लसो नमस्कार, म बसन्त कुमार तामाङ। मेरो युट्युब च्यानलमा म मेरो साधारण जीवनशैलीहरूका वर्तमान क्षणहरूलाई तपाईहरू सामु राख्ने गर्दछु। दुई दिनको जिन्दगीमा सम्झना बाहेक अरू के नै बाँकी रहन्छ र? आज त छौँ, कुन दिन अन्तिम हुने हो कसैलाई थाहा छैन। मेरो उद्देश्य भनेको सम्झनाहरूलाई जम्मा पारिराख्नु हो, ताकि मेरा पुस्ताहरूले म र मेरा भोगाइहरूको स्मरण गरिरहोस्। जीवनमा घटिने हरेक पललाई जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गर्दछु। तपाईहरूको साथ पाइयो भने झन सुन्न सुगन्ध हुनेछ। त्यसैले तपाईहरू यहाँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईहरूसँगै सहयात्राको आशा राख्दछु।
ल दाइ, आज के
ढिलो आयो कडा आयो। हामी चाहिँ कबततिर पार्टी खानु होइन, पार्टी होइन, वनभोज कार्यक्रम पिकनिक कुवेतमा हरेक वर्ष जान्छौँ विन्टर टाइममा होइन।
वनभोज पिकनिक पिकनिक पिकनिक। ल ठिक छ। मेरो फर्स्ट टाइम, अङ्कलको नि फर्स्ट टाइम रहेछ।
मेरो चाहिँ यो बिर्सिसक्यो, धेरैपल्ट भइसक्यो, अब एभ्री इयर जान्छौँ प्रायः।
ए हजुर,
कोही कोही सालहरू चाहिँ छुट्यो होला होइन, कोही बेला दुईपल्ट तिनपल्ट पनि गइन्छ सालमा।
ए
अब आज हामीले यो अर्गनाइज गरेर हामीले जान्छौँ भने भोलि साथीहरू अरूले गरेको हुन्छ, आउनु आउनु भन्छ, अब गएन भने अब होइन
ए पालो पैसा जस्तो।
उनीहरूले बोलाउँछन् अनि उनीहरूको पनि गयो होइन।
ए अँ
अनि त्यसो गर्दा कोही बेला दुई तिनवटा पनि पर्छ सालमा।
ए ल ल।
त्योबाट अब यो कुनै कम्युनिटीको होइन, कुनै संस्थाको होइन, कसैको के, यो चाहिँ हामी सबैजना मिलेर मन मिल्ने मन मिल्ने साथीभाइहरू फ्यामिलीहरू सबै मिलेर एभ्री पर हेड 10 KD collection गरेर गएको चाहिँ यो चाहिँ वनभोज कार्यक्रम एकदम नेपालको जस्तै
पैसा भन्दा नि यहाँ चाहिँ अब
मनोरञ्जन राम्रो हो,
घरको एउटा गाउँतिरको भोज जस्तो हुन्छ नि त होइन।
भोज जस्तै धेरैजना भेला भइन्छ।
अरूको देशमा अब यसरी भेटघाट हुनु नै धेरै ठुलो कुरा हो, नभए सबै आफूको ड्युटीमा व्यस्त भइन्छ होइन।
यहाँबाट बस्नु।
मलाई खासमा त आन्टीलाई अगाडि राख्ने कि भन्दा नि।
होइन, यहाँ यसो भिडियो खिच्दै जानुपर्छ।
ए ल ल, र अङ्कल आउनुभयो।
दाजु पहिले, दाजु पहिले, दाजु पहिले, तपाईँ छेउमा बस्नु, दाजु बिचमा।
एकदम के हुन्छ होला जस्तो भइरहेछ, रमाइलो त रमाइलो हुन्छ होला होइन।
जे हुन्छ राम्रो हुन्छ, रमाइलो हुन्छ।
हो, अब 8:30 भयो। हाम्रो के हुन्छ कार्यक्रम दाइ खासमा?
ज्याकेट बोकिदिएको छ नि।
केही होइन, अब अघि दिउँसै खसी लगाएर काटेका छन्, अब मैले सबै पुरा राखेको दिउँसै अब खसी ससी काटकुट यताउता,
यहाँ फेरि के हो?
खसी ससी काटकुट, अनि अब त्यो काटकुट गरेर अहिले सबै अब सेकुवाको लागि रेडी गर्दैछन्।
भइसक्यो, खसी खसी काटकुट भइसक्यो।
मान्छेको बोरा हो यो।
अब हामी पुगेर त्यहाँनिर भुटनको लागि सबै कटिङ भइसक्यो। अब हामी पुगेर चाहिँ भुटन सुरु हुन्छ। भुटन अब जहाँ जहाँ सायद भुट्दै गरेको हुन्छ। सेकुवाहरू कटिङ गरेर रेडी छ। अब त्यहाँनिर एक दुईवटा सामानहरू लिएर जान्छ, जाने बित्तिकै स्टार्ट भइहाल्छ। अब अहिले बेलुका चाहिँ पहिला भुटन सुटन खाइन्छ, भुटनसँग यसो अब हल्का रमाइलो, अब त्यही त स्पेसल नेपालीको होइन, यसो खाएर अलिकति रमाइलो गर्दै गर्दै फेरि त्यहाँबाट सेकुवा सुरु हुन्छ। सेकुवा खाने रातभरि। आज भात खाइँदैन,
ए त्यो
आज सेकुवा भुजा चिउराहरू त्यस्तै खाँदै रातभरि बसिन्छ। अनि बिहान नास्ताको आइटम के छन् सरसल्लाह के छ थाहा
सिट। तपाईँको फर्स्ट टाइम आन्टी?
हजुर, मेरो फर्स्ट टाइम हो बाबु।
ल ठिक छ, मेरो नि फर्स्ट टाइम, अङ्कल पनि फर्स्ट टाइम, दाइहरूको चाहिँ पहिला पनि जानुभएको।
मैले चाहिँ गनिनँ है।
तपाईँ जानुभएको बुढो?
फर्स्ट टाइम हो नि।
ए, हामी बुढाबुढी फर्स्ट टाइम हो बाबु।
ल ठिक छ ल।
त्यो अब गुरुङ चाहिँ ढले ढले भएर गएको रहेछ पहिला पनि।
अस्सलाम वालेकुम, म चाहिँ डमर गुरुङ है भनेर हाम्रो दाजु आज चाहिँ नि हाम्रो दिजु हुनुहुन्छ
सलाम मालेकुम।
कता हो फङ्सन गर्नु भएन के हो भनेर सोध्छ नि त अहिले।
उता, अनि उता अगाडि बस्नुहुन्छ एकजना भाइ बसन्त ऋतु रे।
हामी यहाँबाट पुग्न कति टाइम लाग्छ दाइ?
एक घन्टा
1 घन्टा लाग्छ? निकै टाढा पो भनेपछि त 1 घन्टा भनेपछि त।
दुईवटा बाटो छ।
टाढो पो त नि।
हामी 7 नम्बर रोडबाट गइन्छ आज, अलिक नजिक हुन्छ यताबाट, यताबाट अलिक धेरै टाढो।
7 नम्बर।
7बाट मिन अब्दुल्ला, मिन अब्दुल्लाबाट ए मिन अब्दुल्ला सुलेबिया, सुलेबियाबाट देब्रे।
ए अँ, त्यो स्लोबिया हुँदै जाने त्यो हाम्रो आर्मी बेस क्याम्प पहिलाको, त्यहाँबाट पो जानु पर्ने।
यताबाट ओप्राको बाटो गएर कानबाई रोड छैन, कानबाई रोड पक्रेर हिँड्नुपर्छ फेरि यताबाट गयो भने।
पहिला त्यो बेस क्याम्पमा चाहिँ फाइटरहरू, युएसको फाइटर।
अहिले चाहिँ हामी चाहिँ के भन्छौँ के अरे त्यो जग्गाको नाम भनेको के ठाउँ रे दाइ?
कमलहरू गइसक्यो अघि।
जाने भनेको ठाउँ के अरे अहिले?
अफ्रा अफ्रा अफ्रा।
होइन, कापेट
ओफ्रा होइन हौ,
मैले भनेको ठ्याक्कै 9:30 बजी बहिनीहरू
के
कपट कपट
सलुनबाट ड्युटी छुट्टी भएर सलुनबाट
कबाड कि के भन्छ
कपट कपट कपट
रुम जानु आँटेको छ।
केहीजना, कबाडी के हो त्यो कबाड भन्ने ठाउँमा जानु लागेको थियो कि हो।
अनि 9:30 बजी ठ्याक्कै त्यो बहिनीहरू 4 नम्बर आउनु न। म अब यहाँ म
के अरे ओफ्रा ओफ्रा भनेर न घरिघरि बिर्सिन्छ त, ओफ्रा होइन रहेछ।
कबट
कबट भनेको चाहिँ एउटा मजरा भन्नाले त्यहाँको खेतीपाती गर्ने ठाउँ पनि हो। अरू भन्दा नि फार्म हाउस जस्तो कुवेतीहरूको अब त्यो एउटा फार्म हाउस हो क्या त्यहाँ चाहिँ।
फार्म हाउस, छुट्टी मनाउने ठाउँ।
हेलो,
पल्टेको मान्छे अब कहाँ छ हो,
पल्ट एफजे मान्छे कहाँ छ? मान्छे निस्केको छैन अब।
मान्छे कहाँ छ, अब कहाँबाट खोज्ने? अब पुलिस कतिखेर आइपुग्छ, मान्छे झिस्नु दिँदैन,
My God,
मान्छे निकाल्नु दिँदैन पुलिस नै, यस्तो पो छ यहाँ त।
होसमा छ त निकाल्नु मिल्छ नि।
7 नम्बरमा पहिला मान्छे के भयो,
हो नि त, गाडी नै कस्तो भयो रहेछ।
मान्छे निक्लेको छैन, निक्लेको छैन मान्छे,
निकाल्दैछ, निकाल्नु, सबै निकाल्नु।
निकाल्दै
कस्तो देखियो बाटोमा यार,
निकाल्दैछ
मान्छेको के नै छ र है,
मान्छे। पुलिस नै निकाल्नु पर्दैन नि, ऊ च्यापेको छ भने।
हो र?
अँ त नि,
को पर्यो होला है बिचरा है।
बिचरा भन्नु भने त दिन आएको सबै आफ्नो आफ्नो दिन हो।
अर्को ठुलोको त त्यहाँ छेउमै छैन।
अनि यो बाटोमा त त्यति साह्रो स्पिड पनि जाँदैन त, कस्तो त्यस्तो भएको त?
अनि आज थर्सडे हो नि त हौ, सबै बाँधेर सबै बौलाउँछन्।
ए
त्यो एफजेले त्यो अब ड्युटी गर्यो होला, के गर्यो होला।
ल फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ।
बाइक चलाउँदै यो
ल नेपाली
अब
एरियाभित्र बाहिर सल्लाह।
प्लान्ट हिँड्नु। ओहो पुरै बाल्लै बाल्लो हुँदो रहेछ त,
अन्त नि।
दामी। यस्तो शान्त रहेछ क्या, गाउँ जस्तो पाए होइन। अनि बच्चाहरूको लागि खेल्ने पार्क अनि यस्तो यस्तो हुँदो रहेछ क्या। ल ल फर्स्ट स्टेसन दामी दामी। ल ल है ल ल है, नमस्कार है सबैलाई। ल ल नमस्कार नमस्कार। ल है welcome है दाइ, welcome welcome. ल ल यताबाट चाहिँ इन्ट्रेस्ट रहेछ।
Welcome welcome welcome.
ल ल ल यता चाहिँ के वासरुम दाइ?
यो हलको एउटा होइन, यो मेन अब यहाँ
यो हल भयो होइन? ओके। ओहो यो त डाइनिङ, यो त गेस्ट थियो भन्छ यसलाई। ओहो
म्युजिक सिस्टम।
दामी रहेछ ल हल त।
अनि हाल्ने भाइ को छ?
वासरुम भयो भने?
यो रुम लक गर्छ, कसैले बुक गरिसक्यो होला। यता आउनु
ओहो
यता पनि छ। ढोका किन लक गरेको सबै?
यो त बेड पनि रहेछ त।
बेडहरू छ यहाँभित्र सबै छ। भाइ ढोका कसले लक गरेको? ए किन फ्यामिलीहरूलाई कति भएको त हेर्नु त।
ए यता चाहिँ के किचन?
यो चाहिँ पक्का असली है फेरि भाइ, बाख्रा होइन नि फेरि यो खिच्ने यो मासु कति भएको त नि? मासु त 35 किलो लाग्यो यहाँनिर बाल्टी भरे। त्यो कुखुराको उयो पोल्ने खालको एक भाँडा छ, त्यसलाई गगन प्यारे, यो आन्द्रा भुँडी, अनि यो भित्र यो भुटो हामीले आन्द्रा भुँडी ल्याइएन नि फाल्टो खोजेको, अब कहाँ त्यसलाई रगत हो र श्रीलङ्कामा छ भने।
यसलाई के भन्छ अरे? रामप्यारे के भन्छ नि? गगन प्यारे। यो चाहिँ रगत होला होइन? यो त किचन होइन त, यो त अर्को किचनमा रहेछ त अनि।
कता किचन माथि हो?
होइन होइन, म त किचन भनेको अर्को किचन रहेछ नि।
सबै किचनमा।
वाह, यो माथि धरी यस्तो दामी ठाउँ रहेछ। खालि ठाउँ चाहिँ यस्तो छ यो ठाउँ। वाह,
इसका ऊपर का देखो देखो जल्दी देखो, इसको कैसे, ये मट्टी के ऊपर जलाने का कोयला।
यसमा चाहिँ झिर पोल्ने होइन?
एकदम।
यस्तो दामी ठाउँ रहेछ त यार यो, यस्तो दामी ठाउँ रहेछ नि त यो। यसमा बसौँ है त अब बसेर। अय्यो यो म चाहिँ होइन पहिलोचोटि यस्तोमा आएको, खासै एक्सपिरियन्स छैन। रमाइलो चाहिँ रमाइलो भइरहेको छ। कहिले नदेखेकोहरू अब कता कताकोहरू जम्मा भएको छ। म खासै रमाइलो गर्ने मान्छे त होइन होइन, यस्तो खासै भिडभाड चाहिँ खासै मन पराउँदिनँ, तर पनि वर्षमा दिनमा यसरी जुट्दाखेरि चाहिँ धेरै खुसी लागेछ। अनि गाउँको एउटा भोज भतेर जस्तो काम होइन, त्यस्तो अर्गनाइज भएर चाहिँ अनि मलाई चाहिँ दाइको इन्भिटेसनबाट चाहिँ म आएको। हेरौँ अब कतिसम्मको त्यो हुन्छ, खासै ठुलो एक्सपेक्टेसन चाहिँ छैन, बट जे जस्तो भए पनि रमाइलो चाहिँ गर्छु होला। मेरो सुत्ने बेला चाहिँ भइसक्यो यहाँ, हाइट आँखाले पोल्दा फेरि आँखा त्यो हुन्छ। अब म कहाँ कहाँ दाइ उतापट्टि गएर राखेको रहेछ। त चाहिँ आगे बुढो एक्लै
साइकल यहाँ उतार्नु पऱ्यो, यहाँ गाडीमा उतार्ने घोप्टो पर्ने हो। आमा हौ।
चिसो रहेछ है। ल है ल, यहाँसम्म हेर्नुभयो भने पक्कै पनि रमाइलो लाग्दै होला है। यो भागमा चाहिँ यति नै, बाँकी भाग चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलको लागि सपोर्ट गर्दै गरिदिनु होला। हवस् त, फेरि भेटौँला।
होइन अहिले बाँड्ने बेला फेरि
त्यो हाम्रो खोइ भाँडा त्यो त्यसमा त।
बस्यो, उठ्यो, बस्यो, खेचार्यो हाम्रो।
राम्रो कुरा चाहिँ खिच्नु है भाइ।
तपाईँ।
हात्ती हात्ती भनेको हात्ती भनेको होइन, हात्ती भनेको हो।
हात्ती भनेको अरबीमा हात्ती भनेको।
हात्ती भनेको हात्ती भनेको।